यो एउटा युग आइरहेको छ, एउटा समय पटक पटक आउँछ, टाइम टाइममा आउँछ। 86मा पनि एउटा समय आएको थियो, आन्दोलन गरेर गोर्खा जातिको एउटा माग र गोर्खा जातिलाई एउटा पोलिटिकल एउटा चेतना ल्याउने 86मा थियो। अनि 86देखि 2007, 21 वर्षपछि त्यति बेला पनि एउटा मौका, अवसर गोर्खा जातिको लागि। 17मा पनि आन्दोलन भयो, 13मा पनि तेलङ्गाना पाउँदाखेरि आन्दोलन भयो। चार चार पटक 40 सालमा, 86देखि 26 भनेको 40 साल। अनि 40 सालमा हामी कहाँ चाहिँ पुग्यौँ, होइन, त्यो चाहिँ हामीले सबै हाम्रो यो क्षेत्रको नागरिकहरूले, गोर्खा जाति नै होस्, होइन, अन्य समुदायको होस्, यो सोच विचार गर्ने समय आएको छ। 40 सालले हामीलाई हाम्रो गन्तव्यमा अगाडि राख्यो, हाम्रो भिजनमा अगाडि आयो कि हामी पिछल्टे भयो है। अनि त्यसकारण यो एउटा नयाँ युग आइरहेछ। एक साल अगाडि हाम्रो आइजिजिएफ जन्मिँदाखेरि है, आइजिजिएफ जन्मिने कारण पनि छ, किनभने हाम्रो पार्टी हुँदाखेरि धेरै मानिसहरूले एउटा हामी पनि आउँछौँ, नाम चेन्ज गरौँ, फ्ल्याग चेन्ज गरौँ है, हामी पनि एउटा फाउन्डर भएर आउँ भन्ने एउटा कुरा राखेको थियो। आज धेरै जसले त्यो कुरा राख्यो है, आज धेरै हामीसँग छैन। र हाम्रो हृदय चाहिँ आफूले स्टार्ट गरेको एउटा पार्टीलाई अरू सामेल हुनुको निम्ति हामीले त्यो पार्टीको फ्ल्यागसम्म हामीले चेन्ज गर्यौँ, नामसम्म चेन्ज गर्यौँ। डिस्कसनमा हुँदाखेरि अन्तिममा हुन्छ, तपाईँहरू आइदिनुहोस् न भन्दाखेरि, होइन, त्यो फ्ल्याग चेन्ज भयो, त्यहाँ तिनवटा परेवा थियो, अन्त मैले तिनवटा परेवा चाहिँ हाम्रो पुरानो राखौँ न भन्दाखेरि पनि यतिसम्म पनि भन्यो, होइन, त्यो तिनवटा परेवा राख्यो भने पनि त्यो पुरानै पार्टीको जस्तो देख्छ भनेर त्यो तिनवटा परेवा पनि त्याग्यो, होइन। तर जसले त्यो यति साह्रो शर्तहरू राख्यो, आज उहाँहरू हामीसँग छैन। हो, हामीले दिल एकदमै खुल्ला राखेर लु नयाँ प्रकारले गरौँ भनेर। तर जे ईश्वरले गर्छ, भगवान, दैवले गर्छ, त्यो राम्रै गर्छ जस्तो लाग्यो। किनभने 12 महिना आइजिजिएफ थालेर आजको दिनमा जुन चाहिँ प्रकारको हामीले जन माया पाउँदैछ, जनताको माया पाउँदैछ, तपाईँ र हाम्रो यो समूहमा है, आजदेखि उपरान्त तपाईँहरू आइजिजिएफ या पुरानो नयाँ भन्ने होइन, तर हामी यसरी नै बढ्दै अनि हामी के को लागि जन्मेको यो 12-14 महिनाको हाम्रो यो यात्रा होइन, हामीले देख्छौँ यो एउटा विकल्पको रूपमा है। अनि तपाईँ हामी विफल हुनु हुँदैन। अब आउने इलेक्सन एमएलएको कतिजनाले भन्दैछ, हाम्रै जो सत्ताधारी पार्टीहरूले भन्दैछ, यो एमएलए इलेक्सन जित्यो हार्यो हामीलाई के फरक पर्दैन, किनभने हामी म्युनिसिपालिटीमा पनि हाम्रै भोट छ, पञ्चायतमा पनि हाम्रै छ है, जिटिएमा पनि हाम्रै छ। अनि तपाईँहरूले यो भोट बिगार्यो भने 2 सालसम्म त हामी नै सत्तामा हुन्छौँ भनेर उहाँहरूले एउटा अङ्कुशे है, त्यो अङ्कुशे उहाँहरू एकदमै ट्यालेन्टेड छ, त्यो त म भन्नु चाहन्छु, माहिर ट्यालेन्टेड अङ्कुशे कसरी राख्नु है? गाउँमा इलेक्सनको अगाडि है, 5 साल चुप लाएर बसेको छ भने इलेक्सनको अगाडि यो समाज घर बनाइदिन्छु, यो बाटो बनाइदिन्छु, अङ्कुशे हालेको है।